प्रदेशले देशको कुल बजेटको आधा हिस्सा आफ्नो प्रदेशका लागि छुट्याउनु पर्ने प्रस्ताव अघि सारेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णाली प्रदेशमा ठूलो लगानी गर्न सके मात्रै नेपालको समृद्धि सम्भव हुने दावी गर्दै यस्तो प्रस्ताव अघि सारेका हुन्। उनले कर्णालीमा धेरै स्रोत साधन भए पनि त्यसलाई समृद्धिमा बदल्न ठूलो लगानी गर्नुपर्ने अवस्था रहेको पनि स्पष्ट पारे। बिहिबार भक्तपुरमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै मुख्यमन्त्री शाहीले कर्णाली प्रदेशलाई स्वायत्त प्रदेश बनाउन कानुनमै व्यवस्था गर्न पनि केन्द्र सरकारको गम्भीर ध्यान आकर्षण गराए।
नेपाल सरकारको आर्थिक वर्षको चाहिँ कुल बजेटको इन्कमको 50% तपाईँको चाहिँ बजेट प्रदेशलाई, कर्णाली प्रदेशलाई छुट्याउने हो भने पनि त्यो बजेट हाम्रो लागि कमै हुन्छ मैले भनेको चाहिँ थिएँ। त्यही बजेटको सरदर रेसियोमा हामीले सोच्ने हो भने त्यो कर्णाली प्रदेशका सबै चाहिँ गाउँपालिकामा सडक पुगाउनका लागि, पिच रोड पुगाउनका लागि, सबै गाउँपालिकामा बिजुली पुगाउनका लागि, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ सबै तपाईँको चाहिँ आयोजनाहरू चाहिँ पुरा गर्नका लागि र आत्मनिर्भर चाहिँ अर्थतन्त्रको विकास गर्नका लागि त्यहाँ नागा छन् मान्छेहरू चाहिँ लुगा लाउन पाएका छैनन्, भोका छन् त्यहाँका मान्छेहरू, ती नागा भोका मान्छेहरूलाई कमसेकम पेटभरि खाना खाने स्थिति र शरीरमै लुगा लाउन सक्ने स्थिति सिर्जना गर्नका लागि पनि हामीलाई 10-15 वर्ष लाग्छ। त्यसो भएर आर्थिक विशेष व्यवस्थापन गर्न जरुरी छ। कर्णाली प्रदेशका लागि चाहिँ विकासको मोडल पनि फरक मोडलको रूपमा चाहिँ अलिक डेभलप गर्न जरुरी चाहिन्छ। यसका लागि संविधान संशोधनकै आवश्यकता पर्छ भने पनि कर्णाली प्रदेशका लागि संविधान संशोधन गरेर चाहिँ अगाडि बढ्नुपर्छ।
मुख्यमन्त्री शाहीले युवालाई निर्माण दस्ताको रूपमा रोजगारी दिएर विकास निर्माणको काममा तीव्रता दिने योजना पनि अघि सारे।